साप्तेन कृषि फार्मको लागि माछा 2.5 केजी, 2.5 केजी माछा, ग्रास कार्प र 5 केजी चारो दाना जाँदैछ।
चुट्टी हालेर अघि हाल्दा पनि हुन्छ, पैसा नहालेर गर्दैछ नि।
बाइक तान्नु नि त।
एकछिन बोक्नु त
पराईलाई जाउँ न हौ, खासै गरम छैन।
5 केजी हेर्नु है होइन।
Thank you, thank you भाइ। 10 दिन जतिमा आउँछु ल म फेरि।
कममा जाम रहेछ त, कहाँमा जाएको?
दुईवटा बाइक लिएर आउँछु अर्कोचोटि।
ए हुँदैन विशेष, कहाँ हुन्छ?
हुन्छ,
नत्र ब्याग एकछिन ल
ब्यागमा हाल्नु नि।
ब्यागमा अट्दैन।
ए हुँदैन,
भयो त, भयो त, ए त्यतिमा भइगयो त।
कहाँ हुन्छ?
बाङ्ने त हो नि।
हाल्नु भन्छ नि भाइ, प्याकेटमा पुरानोमा हालेर
प्याकेटमा हाल्नु नि। ब्याग हाल्नु नि।
यतै ल्याउनु बाइक।
यता डबल यसमा लगाउनु।
साप्तेन कृषि फार्मको माछाहरू प्याक हुँदैछ। एक लटमा धेरै अटेन, 250 मात्र अट्यो। अब अर्को लटमा तुरुन्तै हप्ता दिनमा आउँछ सर, अरू हप्ता दिनमा हुन्छ। त्यो रूपचन्द अनि अर्को त्यो दाइले अर्को के भन्दै हुनुहुन्छ हौ?
अब यो हप्ताभित्र आउनु भएको थियो, अब शुक्रबार
झोला बोकेर हिँड्ने। स्वाट्ठ तान, स्वाट्ठ तान, टाटो नै तान न स्वाट्ठ। ल त्यो चारो यतिमा सबै पुग्छ। अलिअलि दिनु होइन, बिहान बेलुकै अलि माप पुग्यो। अलिकति बोक यो हिँड लु। अब कार्टुन यहीँ राख, प्लास्टिक मात्र बोकेर लाँदा पनि हुन्छ नि।
कार्टुन नै लगाएर ठिक हुन्छ है दाइ।
ल हिँड त्यसो भए।
चारो चाहिँ यहीँ हुन्छ दाइ।
खोइ त चारो अलिकति झिकौँ। खोल त। त्यही हो त्यही।
यो दाइ गोटाको कसरी छ यो माछाहरू?
के चाहिँ केजीको नि।
ए केजीको?
केजीको
केजी कसरी ल्याउँदो रहेछ दाइ?
साप्तेन कृषि फार्ममा अब माछा छिर्दैछ।
हामी कुरा गर्दै
ठुल्ठुलो छ क्या, ठुल्ठुलो, त्यही भएर त नि धेर गएन क्या, सानो। त्यो बेलबारीबाट लिएको हो नि त। अब अर्कोचोटि चाहिँ तरराबाट ल्याउनु पर्ला, अलिक धेरै जान्छ त्यसमा। तर सानो फेरि हुर्काउनै गाह्रो हुन्छ, हुर्किँदैन। यिनीहरू त फेरि एउटा मर्दैन नि।
यो खालको दाइ, यो खालको ल्याउँदा ठिक हुन्छ कि दाइ?
हामी छिर्दैन।
सबै लाउनु आँटेको गन्दै पो त।
सबै ए गर्दैछु दाइ।
अँ भनेको